दर्शकवृन्दहरूलाई पनि जय मसीह, साथै कार्यक्रममा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ प्रभु येशूको रगतको शक्ति। उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पदबाट म आजको वचनको थालनी गर्न चाहन्छु। औ परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाको लुगा बनाइकन तिनीहरूलाई लगाइदिन भयो। आदम र तिनकी पत्नी हवालाई परमप्रभु परमेश्वरले छालाको लुगा बनाइकन लगाइदिनु भयो भनेर चाहिँ लेखिएको छ। यो भन्दा अगाडि घटना के घटेको छ भने सृष्टिकर्ता परमेश्वरले सृष्टिको सुरुवातको मानिस आदमलाई बनाउनु भएको छ र हवालाई बनाउनु भएको छ र उहाँहरूलाई अदनको बगैँचामा उहाँले राख्नु भएको छ र उहाँले अदनको बगैँचाका सबै रुखका फलहरू तिमीहरूले खान सक्छौ, तर त्यहाँ बीचमा रहेको एउटा रुखको बोट छ, त्यसले जो फल फलाउँछ त्यो फलले चाहिँ असल र खराबको ज्ञान दिन्छ, त्यो चाहिँ तिमीहरूले नखानु है, खायौ भने तिमीहरू मर्छौ भनेर चाहिँ भन्नुभएको थियो। हामीले उत्पत्तिको पुस्तक 3 अध्यायको सुरुवाततिर 6 पदतिर पाउँछौँ कि सर्पले, दुष्ट आत्मा मार्फत सर्पले ढाँट्यो, हवाले त्यो फल टिपेर खाइन् र आदमले पनि खाए। र परमेश्वरको अनाज्ञाकारी उनीहरू भएको कारणले गर्दाखेरि बाइबल धर्मशास्त्रले बताउँछ उनीहरूभित्र पाप पस्यो र पाप पसे पछाडि देखिएको लक्षण चाहिँ उनीहरूलाई डर र लाज लाग्न थाल्यो र उनीहरूलाई बाँच्नको लागि अप्ठ्यारो, जिन्दगी अप्ठ्यारो हुन सुरु गर्यो र उनीहरूले त अन्जीरको पातहरूको चाहिँ एउटा लुगा बनाए र त्यो लुगा उनीहरूले लगाए। तर प्रभुले अन्जीरको पातको लुगालाई क्यान्सल गर्नुभयो र उहाँले चाहिँ छालाको लुगा उहाँले लगाइदिनु भयो भनेर उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पदले बताएको हो। र प्रियहरू, छालाको लुगा भन्दाखेरि छालाको लुगाले रगतलाई सङ्केत गर्दछ। छालाको लुगाले रगतलाई सङ्केत गर्दछ। छाला निकाल्नको लागि कुनै पनि पशु मारिन पर्छ अनि त्यो पछि त्यहाँ मार्दाखेरि त्यहाँ रगत बग्दछ अनि त्यो पछि चाहिँ छाला निकालिन्छ। र उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पदले पापको उत्तर चाहिँ, पापको समाधान चाहिँ अन्जीरको पातको लुगा होइन, यानि विभिन्न प्रकारको धर्म कर्महरू होइन। पापको समाधान, अब तिमीहरूले पाप गरिहाल्यौ, अब अन्जीरको पातको लुगा लगाएर तिमीहरूको नग्नता ढाकिँदैन। अब तिमीहरूको नग्नता ढाकिनको लागि चाहिँ रगत चाहिन्छ भनेर चाहिँ यहाँ उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पदमा परमप्रभु परमेश्वरले पापको समाधान चाहिँ रगत हो भनेर चाहिँ यहाँ देखाइराख्नु भएको छ। त्यो लक्षण उहाँले देखाइराख्नु भएको छ। तपाईँहरूले रगत देख्नु भएको छ होला, रगत रातो हुन्छ। हामी रगतको विषयमा धेरै डिप मेडिकल्ली त्यो प्रकारले जाँदैनौँ। रगत तपाईँले देख्नु भएको छ होला, हात काट्यो केही काट्यो भने तपाईँले रातो रगत देख्नुहुन्छ, रगत देख्नुहुन्छ। र रगत चाहिँ शक्तिशाली हुन्छ भनेर बाइबल धर्मशास्त्रमा बताइएको छ। मेडिकल साइन्सको उत्पत्ति हुनभन्दा अघि, अस्पतालहरू बनिनुभन्दा अगाडि, डाक्टरहरू उत्पादन हुनुभन्दा अगाडि पवित्र बाइबल धर्मशास्त्रको लेबीको पुस्तक 17 अध्यायको 11 पदमा बाइबल धर्मशास्त्रमा परमेश्वरले धेरै हजार वर्ष अगाडि उत्पत्तिको आम्ने सामने नै उहाँले रगतको विषयमा यसो भन्नुभएको थियो, जो पछि गएर मेडिकल साइन्सले, औषध विज्ञानले यो कुरा पत्ता लगाए। लेवीको पुस्तक 17 अध्यायको 11 पद, किनकि जीवधारीको प्राण त्यसको रगतमा हुन्छ, मैले रगत चाहिँ वेदीमा तिमीहरूको प्रायश्चित गर्नलाई दिएको छु, किनभने त्यसमा प्राण भएको हुनाले रगतद्वारा प्रायश्चित गरिन्छ। र परमेश्वरको वचनले यहाँ स्पष्ट यो भनिरहेको छ कि रगतमा प्राण हुन्छ। र एकपटक मेरो यो बङ्गरामा किरा लागेको थियो र सिलिगुडीमा यो बङ्गरा निकाल्नको लागि म गएको थिएँ। बङ्गरा डाक्टरले निकाल्नुभयो, तर रगत थामिएन। रगत नथामिएपछि त मलाई त्यो डेन्टिस्ट डक्टरले त जानु कि जानु, जानु कि जानु भनेर भनिराख्नु भएको थियो। मैले भनेको म कसरी जान सक्छु, यहाँ मेरो रगत बगिराखेको छ, मलाई दुखिराखेको छ, तपाईँले मलाई सहायता गर्नु पर्यो भनेर चाहिँ म त्यहाँ बसेँ। अनि उहाँले त्यो रगत बन्द गर्नको लागि कोसिस गर्नुभयो, कारण डक्टरहरूलाई थाहा छ रगत थामिएन र बगेको बगेको गर्यो भने मान्छे मर्छ, र मान्छे मर्यो भने उहाँको क्लिनिकको यानि उहाँको व्यवसायको बेइज्जत हुन्छ भन्ने हिसाबले चाहिँ मलाई जानु कि जानु, जानु कि जानु उहाँले पारिराख्नु भएको थियो। तर पछि गएर रगत बन्द भयो। र रगतमा प्राण हुन्छ। रगत शरीरमा करिब 5 लिटर जति होला, 5-7 लिटर होला, त्यो सबै बगिदियो भने एउटा मान्छे मर्छ। र पहिला धेरै हजार वर्ष अगाडि त्यो समयमा डक्टरी विद्याको आविष्कारै भएको थिएन, यो अस्पतालहरू नै बनिएको थिएन। यहाँ परमेश्वरको वचनले भनिसकेको छ कि रगतमा जीवन हुन्छ। र अहिले कतिवटा अस्पतालमा हामी ब्यानरहरू लेखेको देख्दछौँ, रक्तदान जीवनदान भनेर चाहिँ त्यो देख्दछौँ। रगत दिनु जीवनदान हो भनेर चाहिँ भनिरहेको छ, कारण रगतमा जीवन हुन्छ भनेर अहिले मेडिकल साइन्सले पनि ती कुराहरू पत्ता लगायो। आमेन। र रगत रातो हुन्छ। र अघि मैले लेवीको पुस्तक 17 अध्यायको 11 पदमा पढ्दै थिएँ, रगतमा प्राण भएको कारणले गर्दाखेरि रगतले पाप क्षमा गर्न सक्छ भनेर चाहिँ यहाँ बाइबल धर्मशास्त्रले बताइरहेको थियो। र रगत शक्तिशाली कुरा हो। र कहिले हाम्रो औँलाहरू काटियो वा केही भयो भने आमाले ए त्यो पुरिहालै पुरिहाल भनेर चाहिँ भन्नुहुन्थ्यो, कारण त्यसमा दुष्ट आत्मा लाग्छ है, पुरिहाल पुरिहाल भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। र मैले मकुन्देको पुस्तक पढ्दाखेरि संसारमा जति पनि एक्सिडेन्टहरू हुन्छ र रगतहरू बग्छ कि दुष्ट आत्माहरूले उनीहरूले अतल कुण्डमा उनीहरूको यातायात चलाउनको लागि उनीहरूले त्यो रगत चाहिँ पेट्रोलको रूपमा प्रयोग गर्छन् भनेर पनि त्यो पुस्तकमा मैले पढेको थिएँ। अब यो चाहिँ आत्मिक आत्मालोकको कुराहरू हो। र रगत परमेश्वरको नजरमा धेरै महत्त्वपूर्ण छ र रगतलाई चाहिँ पाप क्षमा गर्ने समाधानको विषय स्वर्गले ठानेको छ, यानि परमेश्वरले राखिदिनु भएको कुरा बाइबल धर्मशास्त्रले बताउँदछ। र कति पछि जुन समयमा सिनाई पर्वतमा मोसाले इजरायलीहरूलाई प्रतिज्ञाको भूमिमा लिएर जाँदै हुनुहुन्थ्यो, परमप्रभु परमेश्वरले मोसालाई भन्नुभयो, तैँले एक वर्षको पाठा लिन लगाउनु, अनि त्यो चाहिँ तैँले काट्न लगाउनु, पशु काट्न लगाउनु, र त्यो रगत चाहिँ प्रधान पुजारीले वर्षको एकपटक मानिसहरूको पाप क्षमाको निम्ति महापवित्र स्थानमा गएर मेरो उपस्थितिको अगाडि चढाउनु, र यो प्रकारले मेरा जनहरूको लागि एक वर्षको पाप ढाकिनेछ भनेर चाहिँ उहाँले त्यो बताउनु भएको थियो। र मोसालाई जो पशुको रगतबाट जुन प्रकारले बलि चढाउनलाई लगाउनु भएको थियो, त्यो चाहिँ एक वर्षको पाप मात्रै ढाकिँदथ्यो। तर पवित्र बाइबल धर्मशास्त्रको यूहन्नाको पुस्तक 3 अध्यायको, पवित्र बाइबल धर्मशास्त्रको यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा प्रभु येशूले भन्नुभयो, यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा प्रभु येशूले भन्नुभयो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। पुरानो करारमा परमप्रभु परमेश्वरले अस्थायी पाप ढाक्नको निम्ति त्यो पाठा काटेर त्यो रगत चाहिँ महापवित्र स्थानमा वर्षको एकपटक प्रधान पुजारीले चढाउन पर्थ्यो र त्यो पछि प्रधान पुजारीको पाप लगायत सबै मानिसहरूको पाप एक वर्षको लागि ढाकिन्थ्यो। तर नयाँ करार, जुन करारलाई चाहिँ असल करार पनि भनिन्छ, पुरानो करारभन्दा नयाँ करार चाहिँ असल करार हो, असल करार पनि भनिन्छ। असल करारमा चाहिँ परमेश्वर स्वयं नै मानिसको रूप लिएर धरतीमा आउनुभयो र हाम्रो पाप उठाइ लग्ने उहाँ परमेश्वरको थुमा बन्नुभयो। आमेन। थुमा बन्नुभयो। यो खण्डलाई पढेर मात्रै म यूहन्नाको पुस्तक 3:16 वर्णन गर्छु। यूहन्नाको त्यही ठ्याक्कै अगाडि यूहन्नाको पुस्तक 1 अध्यायको 29 पदमा, यूहन्नाको पुस्तक 1 अध्यायको 29 पद, भोलिपल्ट उनले येशूलाई आफू कहाँ आउँदै गरेको देखेर भने, हेर संसारको पाप उठाइ लग्ने परमेश्वरको थुमा। हालेलुया। यहाँ प्रभु येशूलाई बप्तिस्मा दिने यूहन्नाले आफ्नो चेलाहरूलाई परिचय दिँदै भन्दै हुनुहुन्छ, प्रभु येशूलाई देखाएर, हेर परमेश्वरको थुमा जसले संसारमा भएका मानिसहरूको पाप उठाइ लग्नुहुन्छ भनेर चाहिँ उहाँले प्रभु येशूलाई देखाएर चाहिँ यसरी परिचय प्रभु येशूको दिँदै हुनुहुन्छ। र प्रभु येशू संसारको पाप उठाइ लग्ने परमेश्वरको थुमा भएर आउनुभयो। उहाँ क्रुसमा मर्नुभयो, उहाँको शिरबाट रगत बग्यो, उहाँको हातबाट रगत बग्यो, उहाँको कोखाबाट रगत बग्यो, उहाँको खुट्टाबाट रगत बग्यो र त्यो रगतले चाहिँ हाम्रो सदा सर्वदाको लागि पाप क्षमा गर्न सक्थ्यो, सक्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। आमेन। पशु पंक्षीको, हिब्रूको पुस्तकले भन्छ कि पशु पंक्षीको रगतले एक वर्षको पाप ढाक्न सक्थ्यो भने परमेश्वरको पुत्र, जो परमेश्वरको पुत्र परमेश्वर स्वयं हुनुहुन्थ्यो, उहाँको नसामा बगेको रगतले पाप जान्दैन थियो र त्यो रगत चाहिँ शक्तिशाली रगत थियो। त्यो रगत उहाँले स्वर्गबाट लिएर आउनुभयो र उहाँले क्रुसमा बगाइदिनु भयो। अब उहाँले जसरी एकपटक नै क्रुसमा जुन रगत बगाउनु भयो र जसले उहाँमाथि विश्वास गर्दछ, उहाँको रगत उहाँमाथि विश्वास गर्दछ र उहाँको रगतमा शरण लिँदछ, त्यो नाश हुने छैन, तर उसले अनन्त जीवन प्राप्त गर्नेछ भनेर चाहिँ प्रभु येशूले यूहन्नाको पुस्तक 3:16 भन्नुभएको। ऊ नाश हुने छैन भन्नाले उसलाई नरकको दण्ड पाउने छैन, मरेपछि ऊ नरक जान पर्ने छैन र उसले चाहिँ अनन्त जीवन प्राप्त गर्नेछ। अब कति मानिसहरूको भनाइ के छ भने मरेपछि नै थाहा हुन्छ भनेर भन्नुभएको छ, भन्ने गर्नुहुन्छ कति पाप गर्न नडराउने मानिसहरूले, तर त्यो होइन।
प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायको 18 पदमा भन्नुभयो र 19 पदको क खण्डमा भन्नुभयो, जसले उहाँमाथि विश्वास गर्दछ। मैले पढ्दै गरेको खण्ड चाहिँ यूहन्नाको पुस्तक 3 अध्यायको 18 पद र 19 पदको क खण्ड। जसले उहाँमाथि विश्वास गर्दछ उसको इन्साफ हुँदैन, जसले विश्वास गर्दैन उसको इन्साफ अघि नै भइसकेको छ, किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। 19 पद, फैसला चाहिँ यही हो। तपाई स्वर्गको फैसला, प्रभु येशू सेतो सिंहासनमा बसेर गर्नुहुने फैसला के, न्यायको फैसला सुन्न चाहनुहुन्छ? प्रभुले यहाँ भन्दै हुनुहुन्छ यूहन्नाको पुस्तक 3:18 र 19 क खण्डमा फैसला चाहिँ यही हो, जसले ख्रीष्ट येशूको रगतमा शरण लियो, जो रगत चाहिँ पापको समाधान हो, शरण लियो, त्यो व्यक्तिले क्षमा पायो। जो व्यक्तिले शरण लिएन त्यो व्यक्तिको फैसला, निर्णय चाहिँ यही नै हो। हालेलुया। र बाइबल धर्मशास्त्रले ख्रीष्ट येशूलाई विश्वास गरेको मानिसहरूले चाहिँ मृत्युमाथि विजय पाइसकेको हुन्छ भनेको कुरा त्यो हो। र रोमीको पुस्तकमा ए मृत्यु तेरो खिल कहाँ भनेर भनिएको कुरा पनि यही नै हो। र यसलाई अझ स्पष्ट गर्नको लागि एकपटक बेलायतको सर्वोच्च अदालतले एकजना मानिसलाई मृत्युदण्डको घोषणा सुनाइरहेको थियो र त्यो मृत्युदण्ड पाएको मान्छे कुर्सीमा बसिरहेको थियो, तर हाँसिरहेको थियो। अनि सबैले यसो सम्झियो कि एकछिनमा झुन्ड्याएर मर्नुपर्ने मान्छे किन हाँसिरहन्छ भनेर चाहिँ ती मानिसहरूले सोचिरहेका थिए। र न्यायाधीशले माथिबाट घोषणा गर्नुभयो, यति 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 देशको कानुन अनुसार यो मानिसलाई मृत्युदण्डको सजाय सुनाइन्छ भनेर डङ्गै त्यो ऊ ठोक्नुभयो। अनि र पनि त्यो मान्छे हाँसिरहेको छ। पुलिसहरू आए अनि त्यो मान्छे जुरुक्कै उठ्यो, आफ्नो गोजीमा भएको कागज उसले सट्टै निकाल्यो, आफ्नो गोजीमा भएको कागज उसले सट्टै निकाल्यो र पुलिसको हातमा थमाइदियो, यो न्यायाधीशलाई दिनुहोस् भनेर। अनि त्यो कागजमा चाहिँ के रहेछ भने त्यतिखेर बेलायतको चार्ल्स प्रथम राजाले राज्य गरिराख्नु भएको रहेछ र राजाहरू चाहिँ कानुनभन्दा माथि हुन्थे र राजाले माफी दिइसके पछाडि अदालतको केही लाग्दैन थियो। तर यो व्यक्तिलाई त त्यस समयको राजा चार्ल्स प्रथमले यो दण्ड आज्ञाको माफी दिइसक्नु भएको रहेछ। तब त्यो मान्छे त मृत्युदण्ड सुनाउँदा पनि हाँसेर बसिरहेको रहेछ। हालेलुया। र प्रियहरू, यो कुरा तपाईँहरूको जीवनमा लागू हुन्छ। तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसक्नु भएपछि तपाईँहरूले मृत्युलाई जितिसक्नु भएको छ। नरक जाने, अब नरकको फाटकहरू, नरकको ढोकाहरू तपाईँको लागि बन्द भइसकेको छ। प्रभु येशू जब क्रुसमा टाँगिनुभयो, बाइबल धर्मशास्त्रले यो बताएको छ, उहाँले स्वर्गको चाबी लिइसक्नु भएको छ। आमेन। नरकको फाटक तपाईँको लागि बन्द गरिदिएर स्वर्गको चाबी तपाईँको लागि लिइसक्नु भएको छ। अब कुनै पनि कुरा, संसारको कुनै पनि शक्तिले तपाईँलाई स्वर्गबाट चुडाउन सक्दैन। तपाईँ आफै नै प्रभुलाई त्यागेर जानुभयो भने बेग्लै कुराहरू हो, नभएदेखि संसारको कुनै पनि शक्तिले तपाईँलाई परमेश्वरबाट अलग गर्न सक्दैन। हालेलुया। र त्यही कुरालाई लिएर रोमीको पुस्तक 8 अध्यायको 1 पदले भन्छ, रोमीको पुस्तक 8 अध्यायको 1 पदले भन्छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन।
हालेलुया। कारण पहिलो यूहन्नाको पुस्तक 1:7 खले येशूको रगतले सबै पाप धुन सक्छ भनेर चाहिँ बताइएको छ। पहिलो यूहन्नाको पुस्तक 1:ख पनि म पढिदिन्छु, कारण यो महत्त्वपूर्ण पद हो। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदको ख खण्ड। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदको ख खण्ड। उहाँको पुत्र येशूको रगतले हामी सब पापबाट शुद्ध पार्दछ, क्षमा गर्दछ। आमेन। तपाईले धेरै वर्ष अगाडि बाल्यकालमा जान जानमा गर्नुभएको पाप, त्यसलाई पनि उहाँले प्रभु येशूलाई विश्वास गर्नुभयो र उहाँको रगतमा तपाईले शरण लिइसक्नु भएको छ भने तपाईको क्षमा भइसकेको छ। जवान अवस्थामा गर्नुभएको पाप पनि उहाँले शुद्ध गरिसक्नु भएको छ। र कुनै पनि एकदम गनाउने कटकटेको जस्तो सुकै कालो मैलो जस्तो सुकै पाप किन नहोस्, ख्रीष्ट येशूको शरण लिनुभयो भने तपाईको पाप क्षमा हुन्छ, क्षमा भइसकेको भनेर चाहिँ बाइबल शास्त्रमा बताएको। आमेन। र कति मानिसहरूले चाहिँ जिन्दगीमा 10 वर्ष अगाडि गरेको पापलाई पनि अझै पनि उहाँहरूले पश्चाताप गरिराख्नु भएको हुन्छ। र प्रभुले भन्नुहुन्छ, प्रभुले सोच्नुहोला, यो मेरो छोरा, यो मेरो छोरीले मेरो रगतमा एकपटक चाहिँ, मेरो रगतको शरणमा एकपटक आइसके पछाडि उसको पाप त एकदम मैले शुद्ध गरिसकेको छु, हिउँभन्दा सेतो बनाइसकेको छु, सफा गरिसकेको छु भनेर किन विश्वास गर्न सक्दैन भनेर चाहिँ प्रभुले त्यो सोच्नुहुन्छ होला। तर दुष्ट आत्माले चाहिँ हामीलाई त्यो पाप चाहिँ सम्झिराखोस्, दोषी महसुस गरिराखोस् र प्रभुमा नबढोस् र जिन्दगीमा बाँच्न र मर्नको दोधार अवस्थामा नै भएर जिन्दगी जियोस् भन्ने चाहिँ दुष्ट आत्माले चाहिराखेको कारणले गर्दा उसले हाम्रो हृदयमा त्यो प्रकारको दोषहरू हालिराख्छ र हामी हाम्रो कमजोर विश्वासमा त्यसैलाई हामी दुष्ट आत्मालाई नै काम गर्न दिन्छौँ। तर पवित्र बाइबल धर्मशास्त्रको अहिले यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदको ख खण्ड मैले पढेर सुनाएँ, म फेरि पनि पढिदिन्छु। उहाँको पुत्र येशूको रगतले, सबैले भन्नुहोस्, येशूको रगतले हामीलाई सब पापबाट, कुन कुन पापबाट रहेछ? सबै पापहरूबाट शुद्ध पार्दछ। हालेलुया। र तपाईलाई सबै पापहरूबाट शुद्ध पार्दछ। र अङ्ग्रेजी बाइबलको एउटा ट्रान्सलेसनले चाहिँ प्रत्येक पाप भनेर भनेको छ, एभ्री सिन, प्रत्येक पापबाट हामीलाई शुद्ध पार्दछ भनेर चाहिँ बताइएको छ। र प्रभु येशूको रगत यति साह्रो शक्तिशाली छ प्रियहरू, यो शक्ति चाहिँ दुष्ट आत्मालाई मात्रै थाहा छ, दुष्ट आत्मालाई मात्रै थाहा छ। हामी परमेश्वरका छोराछोरीहरूले हाम्रो बुवा राजाहरूको महाराजाबाट हामीले क्षमा पाइसकेका छौँ, अब नरक जान पर्दैन, हामीले क्षमा पाइसकेका छौँ भन्ने कुरालाई विश्वास गर्न पनि धेरै गाह्रो हामीलाई लाग्छ। साथै हाम्रा सारा पापहरू क्षमा भइसकेको छ र हामीलाई प्रभुले यति शक्तिशाली बनाइसक्नु भएको छ कि ती कुराहरू चाहिँ हामीलाई थाहा छैन रे, बरु दुष्ट आत्मालाई थाहा छ रे। अलास्काको स्किमो जातिका मानिसहरू हुन्छ, उनीहरू झन्डै झन्डै कुनै कुनै नेपाली जातिको एक जातिसँग पनि मिल्न खोज्छ उनीहरूको अनुहार हेर्दा, उनीहरू त्यस्तो अग्लो पनि हुँदैन। यो चाहिँ अलास्का चाहिँ अमेरिकाले पछि रसियासँग किनेको भूमि हो र त्यो जातिहरू पनि यो मन्त्रतन्त्र गर्ने, टुनामुना खेल्ने हुँदो रहेछ। र अलास्काको स्किमो जातिको एक परिवारबाट परिवारको पछाडि केही छोराछोरीहरूले चाहिँ प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेछन्। तर उनको बाउ चाहिँ, ती छोराछोरीहरूको बाउ चाहिँ एकदम टुनामुना गर्ने धामी रहेछ। र यति साह्रो टुनामुना उहाँले गर्नुहुन्थ्यो अरे कि उहाँ शरीरबाट उहाँ बाहिर निक्लेर, उहाँको आत्मा बाहिर निक्लेर जान सक्नुहुन्थ्यो अरे। बाहिर निक्लेर गएर कहिले बिरालो हुने, कहिले बाघ हुने, कहिले कुन पशुमा परिवर्तन हुने, त्यस्तो त्यस्तो पनि उहाँले गर्न सक्नुहुन्थ्यो अरे। र त्यस्तो त्यस्तो हुँदा हुँदा उहाँको बुवाले उहाँहरूलाई छोराछोरीलाई पछाडि भन्नुभएछ कि एकपटक अलास्कामा चाहिँ त्यहाँको मानिसहरूलाई श्राप दिनको लागि, त्यहाँको मानिसहरूलाई टुनामुना गरेर चाहिँ खतम पार्नको लागि गएको त 7जना जति मान्छेहरू एउटा घरमा घरेलु सङ्गति गर्दै रहेछन् रे। र घरेलु सङ्गति गर्दै गर्दाखेरि उनीहरू बसेको घरको वरिपरि चाहिँ ख्रिस्टको रगतले ढाकिएको रहेछ अरे। उहाँ त जुनै घरमा गए पनि पर्खालबाट पनि उहाँ भित्र पस्नु सक्नुहुन्थ्यो अरे, आत्मा बनेर पर्खालबाट पनि उहाँ भित्र पस्नु सक्नुहुन्थ्यो अरे आत्मा बनेर। र उहाँले त्यो दिन आत्मा बनिएर पर्खालबाट भित्र पस्ने कोसिस गर्नुभएछ। त्यहाँ त एकदम ती सातैजना जल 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 बलेको छ अरे। उहाँहरूको वरिपरि, घर वरिपरि चाहिँ ख्रिस्टको रगतले त्यो घरलाई ढाकेको छ अरे। उहाँको केही पनि लागेन अरे। उहाँको केही पनि नलागे पछाडि उहाँ अन्तिममा उहाँले चाहिँ त्यहाँबाट फर्केर आउनु भएछ। उहाँ त्यहाँबाट फर्केर आउनु भएपछि र के हो यस्तो भनेर चाहिँ बुझ्दाखेरि त ती 7जना मानिसहरू त इसाईहरू रहेछन् रे। ख्रिस्ट येशूलाई विश्वास गरेको, ख्रिस्टको रगतमा शरण लिएको मानिसहरू पो रहेछन् अरे उनीहरू त। र उहाँको परिवारका छोराछोरीहरू प्रभुमा आए पछाडि उहाँले आफ्नो छोरीलाई भन्नुभएछ, इसाईहरूलाई थाहै छैन उनीहरू कति साह्रो शक्तिशाली छन्, उनीहरू कति सुरक्षित छन् भन्ने कुरा उहाँलाई थाहै छैन। र यी इसाईहरूले थाहै नपाइकन नै उनीहरू प्रभुलाई भेट्न जान्छन् भनेर चाहिँ उहाँले त्यो धामीले उत्तर दिनुभएछ। हालेलुया। र प्रियहरू, प्रभु येशूलाई तपाईँले मुक्तिदाता भनेर विश्वास गर्नुभएको कारणले गर्दा उहाँको रगतको सुरक्षा घेरा तपाईँलाई छ र उहाँको रगतको घेराले तपाईँलाई सबै प्रकारको भूतात्मादेखि सुरक्षा दिँदछ। र बोक्सी डाइनी, टुनामुना, लागु फागु यी कुनै पनि कुराहरू तपाईँ र मलाई लाग्दैन भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। आमेन। र हिब्रूको पुस्तक 9 अध्यायको 22 पदले ख्रिस्टको रगतको विषयमा यसो बताएको छ। हिब्रूको पुस्तक 9 अध्यायको 22 पदले ख्रिस्टको रगतको विषयमा यसरी बताएको छ, औ वास्तवमा व्यवस्था अनुसार त रगतले झन्डै सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। र यहाँ वास्तवमा भन्नाले सत्य कुरा यो हो भनेको, व्यवस्था अनुसार भन्नाले स्वर्गको संविधान अनुसार चाहिँ रगतले प्राय सबै चिजहरू शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन भनेर चाहिँ यहाँ बताइएको। आमेन। र रगतले हामीलाई पापबाट धुँदछ, हामीलाई मुक्ति र उद्धार दिँदछ, हामीलाई चाहिँ दुष्ट आत्माको पकडबाट हामीलाई छुटकारा दिँदछ। इजरायलीहरू जब मिश्र देशमा थिए, दसौँ विपत्ति हुँदाखेरि एक वर्षको थुमा काटियो, एक वर्षको पाठा काटियो र त्यो रगत चाहिँ इजरायलीहरूको घरको जो ढोकाको सहारमा चाहिँ छ्यापियो। र प्रस्थानको पुस्तक 12 अध्यायको 13 पदमा परमप्रभु परमेश्वरले भन्नुभयो, यो रात चाहिँ मृत्युको दूत अर्थात् म मृत्युको दूत चाहिँ मिश्रमा भएर जानेछ र जुन जुन घरमा त्यो रगतहरू देखिन्छ त्यो घरमा कसैको मृत्यु हुने छैन। तर जुन जुन घरमा रगतको चिन्ह हुने छैन ती मानिसहरूको त्यो घरमा चाहिँ मृत्यु हुनेछ भनेर चाहिँ परमेश्वरले भन्नुभएको थियो मोशालाई। आमेन। र आज हामीले धेरैवटा पदहरूलाई हेर्नेछौँ, कारण आजको यो वचन हाम्रो विश्वासको आधारको वचन हो। हामीलाई कसरी चाहिँ प्रभुले क्षमा गर्नुभयो त, कसरी हामीले मुक्ति र उद्धार पायौँ भन्ने कुराहरूको आधार भएकोले गर्दा मैले तपाईँहरूलाई धेरैवटा पदहरू बताएर जाँदैछु। र अहिले म पढ्न गइरहेको पद चाहिँ प्रस्थानको पुस्तक 12 अध्यायको 13 पद। प्रस्थानको पुस्तक 12 अध्यायको 13 पद। प्रस्थानको पुस्तक बाइबल धर्मशास्त्रको दोस्रो पुस्तक हो, पुरानो करारको दोस्रो पुस्तक हो। 12 अध्यायको 13 पदमा यसरी लेखिएको छ, औ तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्ति तिमीहरूमा आउने छैन, यानि तिमीहरूलाई छुने छैन। हालेलुया। र परमेश्वरको सिद्धान्तमा जब उहाँले त्यो रगत देख्नुहुन्छ, तब त्यो घरलाई चाहिँ म छोडिदिनेछु भनेर चाहिँ भन्नुभयो। र त्यो रात परमप्रभु परमेश्वरले मृत्युको दूत मिश्रमा भएर पठाउनु भयो। पठाउन हुँदाखेरि त्यो जुन जुन घरको ढोकाको सहारमाथि उहाँ मृत्युको दूतले रगत देख्नुभयो, त्यो घरलाई छुनु भएन, छोडिदिनु भयो। तर जुन जुन घरमा रगतको चिन्ह थिएन त्यो घरमा आधा रातमा नै हरेक घरको, अर्थात् मिश्र देशको राजाको छोरादेखि लिएर रैतीको जेठा छोरा सबै नै मर्यो। त्यो मिश्र देश नै एकदम ठुलो रूपमा चिच्याएर रुयो, मिश्र देश नै रुयो भनेर चाहिँ त्यहाँ लेखिएको छ। कारण घरको जेठा छोरा मर्दाखेरि निश्चय नै सबै नै रुए। तर इजरायलीहरूको घरमा चाहिँ मृत्युको दूतले छुनु भएन, कारण त्यो रगत म जुन घरमा देख्नेछु त्यो घरलाई चाहिँ छोड्नेछु भनेर चाहिँ उहाँले भन्नुभएको। हालेलुया। र प्रियहरू, हामीले थाहा गर्न पर्ने कुराहरू, जब तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुहुन्छ, तपाईँको विश्वासको घरमा ख्रीष्टको रगतको चिन्ह परमेश्वरले पनि देख्नुहुन्छ र दुष्ट आत्माले पनि देख्छ। बरु देख्न नसक्ने मानिसहरू त हामी हौँ। विश्वासलाई चाहिँ बाइबल धर्मशास्त्रमा घरसँग दाजिएको छ। र जब तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुहुन्छ, उहाँको रगतको चिन्ह तपाईँको विश्वासको घरमा को सहारमा त्यो चिन्ह लागेको हुन्छ भनेर चाहिँ बाइबलले बताएको हो। त्यो कारणले गर्दाखेरि यो हाम्रो शरीर जो घर हो, कोरिन्थीको पुस्तकले त्यही भन्छ, यो त पुरानो भएपछि हामी छोडेर जान्छौँ, तर वास्तविक पुग्न पर्ने अनन्तको घर जुन चाहिँ छ त्यसको लागि चाहिँ यो प्राणमा, हाम्रो विश्वासको घरमा ख्रीष्टको रगतको चिन्ह लागिसकेपछि अब दुष्टात्माको त्यहाँ कुनै हातहरू हुने छैन, हुन सक्ने छैन। आमेन। जब हाम्रो धरतीमा समय पुग्न बित्तिकै, हामीले मृत्युलाई जितिसकेकोले गर्दाखेरि धरतीमा हाम्रो समय पुग्न बित्तिकै हामी सर्लकै माथि प्रभु येशूको ठाउँमा हामी जान्छौँ। त्यही कारणले गर्दाखेरि बाइबलीय भाषामा हामीले बोल्ने हो भने विश्वासीलाई मर्यो भन्दैन, विश्वासी चाहिँ अनन्त विश्राममा सुत्नुभयो भनेर भन्छ। हालेलुया। विश्वासीको चाहिँ यहाँ विश्वासीको समय उहाँ फलानो चाहिँ अनन्त विश्राममा सुत्न भयो, बाइबलको भाषा अनुसार। अब हामीले कहिले संसारिक भाषामा फलानु मर्यो अघि यताउता भनेर भन्ने चलन छ, तर बाइबलीय भाषामा चाहिँ त्यो हो। कारण हामीले मृत्युलाई ख्रीष्टको रगतको कारणले गर्दाखेरि जितिसकेका छौँ। हालेलुया। तपाईँको नाउँ जीवनको पुस्तकमा, तपाईँको नाउँ जीवनको पुस्तकमा लेखिसकिएको छ। तपाईँ राम्रो हुनुभएकोले गर्दाखेरि, तपाईँ एकदम असल व्यक्ति हुनुभएकोले गर्दाखेरि होइन, तर ख्रीष्ट येशूले तपाईँलाई प्रेम गर्नुभयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेर उहाँले 3:16 भन्नुभयो। उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो। उहाँले प्रेम गर्नुभएको कारण र उहाँको अनुग्रहमा तपाईँ पर्नुभएको कारण र उहाँले उहाँको पुत्रमाथि विश्वास गर्नुभएको कारणले गर्दाखेरि तपाईँको नाउँ जीवनको पुस्तकमा लेखिसकिएको छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताउँछ। र हरेक बिहान तपाईँ हामी उठ्दाखेरि यो आफूले आफूलाई भन्नुपर्छ, म मुक्ति र उद्धार पाइसकेको मान्छे हो, मेरो नाउँ जीवनको पुस्तकमा लेखिसकेको मान्छे हो। 5 मिनट पछाडि म अनन्त विश्राममा गएँ भने पनि म तल नरक कुण्डमा जान्न, म स्वर्ग जाने व्यक्ति हुँ भनेर ख्रीष्टको रगतको कारणले गर्दा, हालेलुया, ख्रीष्टको रगतमा मुक्ति पाउनु भएको कारणले गर्दा तपाईँले विश्वास साथ, साहस साथ तपाईँले त्यो भन्नुपर्छ। आमेन। व्यवहारमा पनि तपाईँले हेर्नुहोस्, संसारको इतिहास हेर्नुहोस्, जुन जुन देशमा ठुलो आन्दोलन भएर त्यहाँ धेरै मानिसहरू मर्यो, रगतको खोला बग्यो, त्यहाँ व्यवस्था परिवर्तन भयो, मानिसहरूले मुक्ति पाइहाले। यो संसारिक राजनीतिक तौरको कुरा गर्दैछु म। अब अझ बुझ्ने भाषामा मैले भन्दाखेरि 2036 सालमा बहुदल व्यवस्था र निर्दल व्यवस्था के छान्ने भनेर चाहिँ त्यस्ताका राजा वीरेन्द्र हुनुहुन्थ्यो, उहाँले बहुदल कि निर्दल छान्नु भनेर चाहिँ भोट हाल्नको लागि दिनुभयो। दिन हुँदाखेरि पछाडि निर्दलले जित्यो। जिते पछाडि निर्दल व्यवस्था नै रहिरह्यो, तर 46 सालमा फेरि जनआन्दोलन सुरु भयो। जनआन्दोलन सुरु भए पछाडि देशव्यापी रूपमा ठुलो आन्दोलन सुरु भयो र त्यो लास्ट दिनको आन्दोलनमा चाहिँ, अब म राजनीति यताउता जान्ने मान्छे होइन, तर पनि यसो हेर्नु पर्यो रमित भन्ने हिसाबले यो माइती घरबाट त्यो उसमा पसेँ म, त्यो र्यालीमा पसेँ। अनि त्यहाँ मुर्दाबाद जिन्दाबाद भन्दै जाँदै थियो र र्यालीको अगाडि अगाडि गएँ। जाँदा जाँदा हाम्रो र्याली तपाईँको रत्न पार्कबाट घन्टाघर हुँदै दरबारतिर लाग्नको लागि कोसिस गर्यो। गर्दाखेरि ठ्याक्कै घन्टाघर कटेर दरबारको उता लाग्नेमा यतापट्टि रानी पोखरी, उतापट्टि कमलादी, उँभो दरबार मार्ग अर्थात् दरबार, र यहाँ चाहिँ त्रिचन्द्र कलेजको उसमा, त्रिचन्द्र कलेजको उसमा चाहिँ त्यहाँ पुलिसहरूले डन्ठा यसरी राखेर मान्छेलाई छेकिरहेको थियो। तर छेकिरहेको अवस्थामा पनि त्यो र्यालीबाट दुईजना जवान भाइहरू त गएर त्यो शालिगमा चढिहालेछ। त्यो कसको शालिग हो, कुन राजाको शालिग हो, शालिगमा चढेर ड्याङ्की ड्याङ हानेर चाहिँ त्यो शालिग फोर्न थालिहाल्यो र ठ्यास ठ्यास गर्यो। गर्दाखेरि दुईजना मान्छे खाङराङ खुङरुङ झऱ्यो। मेरो सोचमा, म बन्दुक खेलाएको मान्छे होइन, मलाई बन्दुकको आवाज थाहा थिएन, र मेरो सोचमा चाहिँ बन्दुक पड्किँदाखेरि चाहिँ मुटु थर्किने गरी पड्किन्छ भन्ने सोच भएकोले गर्दाखेरि तिनीहरू आवाजले नै, त्यो ठ्यास ठ्यास आवाजले नै डराएर झऱ्यो होला तल भन्ने सम्झेँ। भरे एकछिनमा यताको मान्छे पनि भुक्लुकै लड्छ, यताको पनि भुक्लुकै लड्छ, यताको पनि भुक्लुकै लड्छ। अनि मरे मरे मान्छे मरे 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 भन्दै यसरी चार हात खुट्टा तान्दै लान्छ। अनि त्यहाँ बेलायतको रहेछन् तिनीहरू, दुईवटा केटी र एकजना टुरिस्ट केटा थिए, उनीहरू पनि त्यो उसमा नै हिँडेका थिए। भरे त तिनीहरू उभिरहेको ठाउँमा त्यो बिचमा भएको केटा त भुक्लुकै लड्यो। भुक्लुकै लडेपछि त्यो दुईवटा केटीहरू कराउन थाल्यो। कराउन थाले पछाडि मैले यसो सम्झेँ, ओहो यो विदेशीहरूले त नकल निश्चय नै पारेन, डराएर पारेन भनेर त्यहाँबाट चाहिँ अब म भाग्न पर्यो भनेर फनक्कै त्यो त्रिचन्द्रको पर्खालतिर फर्केको त मेरो साइडमा यता पनि गोली लागेर छ, यता पनि गोली लागेर छ, म मात्रै बाँचेको रहेछु।
त्यो सायद प्रभुको रगतले नै मेरो मूर्खतामा नि मलाई सुरक्षा दिनुभयो। आमेन। त्यहाँबाट पर्खालमाथि जम्प गरेर चढेर त्यहाँबाट साइडबाट म भागेर आएँ। हालेलुया। र त्यो रात नै राजा वीरेनज्यूले उहाँले बहुदल व्यवस्थाको घोषणा गर्नुभयो, कारण धेरै मानिस मर्यो, देशव्यापी रूपमा धेरै रगत बग्यो। र संसारमा हामीले हेर्दाखेरि पनि रगत धेरै बगिसकेपछि त्यहाँ अवस्था परिवर्तन हुँदछ। त्यहाँ जुन चलाइएको प्रणाली परिवर्तन हुँदो रहेछ। र यहाँ मिश्रमा परमप्रभु परमेश्वरले दशौं विपत्ति ल्याउनु हुँदाखेरि जब जेठा छोरा मर्यो, ठुलो आवाज निक्लियो र त्योभन्दा अगाडि उहाँले एक वर्षे पाठा काटेर त्यो ढोकाको सहारमा उहाँले रगतको चिन्ह राखिसक्नु भएको थियो। हालेलुया। र त्यो रगतबाट त्यहाँ इजरायलीहरूले मिश्रको दासत्वबाट छुटकारा पाउनु भएको थियो। र प्रियहरू, सुरुवातमा मैले तपाईँहरूलाई भनिसकेको छु कि प्रभुले आदम र हवालाई पापको समाधान चाहिँ रगत हो भनेर योहन उत्पत्तिको पुस्तक 3:21 पदमा देखाइसक्नु भएको छ। र मैले तपाईँलाई लेवीको पुस्तक 17:11 पढेर सुनाइसकेको छु। रगतमा प्राण हुन्छ र रगतले पाप क्षमा गर्न सक्ने शक्ति छ भनेर परमेश्वरको दृष्टिमा रगतले पाप क्षमा गर्न सक्छ भनेर चाहिँ मैले पढेर सुनाइसकेको छु। र हिब्रूको पुस्तक 9:22 स्वर्गको संविधान अनुसार, वास्तवमा व्यवस्था अनुसार रगतले सबै कुराहरू शुद्ध गर्दछ, रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन भनेर चाहिँ मैले पढेर सुनाइसकेको छु। वास्तवमा परमेश्वरको संविधान अनुसार, स्वर्गको संविधान अनुसार रगतले सबै कुराहरू शुद्ध पार्दछ भने येशूको रगतले चाहिँ एकपटक बगाउनु भएको रगतले अब सधैँभरिको लागि उहाँले शुद्ध पार्न सक्नुहुन्छ। हालेलुया। उहाँको रगतमा त्यति ठुलो शक्ति छ। आमेन। र रगत शक्तिशाली हो प्रियहरू। हालेलुया। तपाईँले बाइबल धर्मशास्त्रलाई अध्ययन गर्दै जानुभयो भने रगतले चाहिँ पुर्खादेखि बगेर आएको श्रापलाई धरी खतम पारिदिन्छ। आदम र हवाले पाप गर्नुभयो, अब उहाँबाट जन्मिएका छोरा, जेठा छोराको नाम के थियो? कैन। उहाँबाट जन्मिएका छोरा छोरीहरूमा पनि अब त्यही पापहरू सर्दै आए, पुर्खाबाट श्राप बगेर आउन सुरु गर्यो। र आदम र हवाको जेठा छोरा कैनले उहाँको भाइ हाबिललाई आरिसको कारणले गर्दाखेरि, ए भाइ मसँग आऊ त, जाउँ त, मेरो कैन त खेती किसान गर्ने मान्छे हो, मसँग जाउँ त खेतसम्म भनेर चाहिँ लगेर बुङ्गे, कोदालोले हान्यो, केले हान्यो, मारिदियो। अनि घरमा आएर केही नभए जस्तो गरेर उनले काम गर्दै थिए। परमप्रभु परमेश्वरले कैनलाई सोध्नुभयो, ए कैन, तेरो भाइ कहाँ छ भन्दा उहाँले खस्रो उत्तर दिनुभयो कि म मेरो भाइको गोठाला हुँ भनेर चाहिँ उहाँले खस्रो उत्तर दिनुभयो। खस्रो उत्तर दिन हुँदाखेरि परमप्रभु परमेश्वरले भन्नुभयो कि तेरो भाइको रगतले भूमिबाट दुवाई दिइरहेको छ, भूमिबाट रगत बोलिरहेको छ, कराइरहेको छ भनेर चाहिँ परमप्रभु परमेश्वरले भन्नुभयो। आमेन। जब ख्रीष्ट येशू निर्दोष हाबिल जस्तै निर्दोष व्यक्तिलाई यहुदीहरूले लगेर क्रुसमा टाँगिदिए, धरती र स्वर्गको बीचमा उहाँ झुन्डिराख्नु भएको थियो र उहाँको शिरबाट रगत तल झरिरहेको थियो, उहाँको हातबाट रगत तल झरिरहेको थियो, उहाँको कोखामा भाला लागेको थियो, रगत झरिरहेको थियो, उहाँको खुट्टाबाट रगत तल झरिरहेको थियो। तर उहाँको रगत यति शक्तिशाली थियो, जब धरतीमा उहाँको रगत झर्यो, धरतीले थाम्न सकेन। र बाइबल धर्मशास्त्रमा तपाईँले पढ्नुभयो भने मत्ती, मर्कुस, लुका, यूहन्नामा पढ्नुभयो भने 12 बजीदेखि 3 बजीसम्म धरती काम्यो, ठुलो भूकम्प गयो भनेर लेखिएको छ। धरती काम्यो, सूर्यले, घामले उहाँको रगतलाई हेर्न सकेन, घामले आफ्नो टाउको लुकाइन् र 12 बजीदेखि 3 बजीसम्म संसार एकदमै सन्नाटा छायो, अँध्यारो न अँध्यारो भयो। यति अँध्यारो भयो कि घामले आफ्नो अनुहारै लुकाइदिएन। र उहाँलाई अघि क्रुस बोकाएर गलगथा डाँडामा पिट्दै र उ गर्दै लिएर आउने तल उभिनु भएको कप्तानले, सिपाहीहरूको कप्तानले माथि टाउको उठाएर भने कि यो मानिस पक्कै नै ईश्वरै हुनुपर्छ भनेर चाहिँ भन्नुभयो। हालेलुया। र प्रियहरू, हाबिलको रगत जमिनमा खसेर जुन दुवाई दिइरहेको थियो, परमप्रभु परमेश्वरले भन्नुभयो, अब तैँले खेतीपाती गर्ने कुराहरूमा अब काँडाहरू उम्रिनेछ, श्रापहरू उम्रिनेछ र तेरो खेतीपाती यानि तेरो आशिषका कुराहरू हुने छैन भनेर चाहिँ त्यो भन्नुभएको थियो भने जब ख्रीष्टको रगतले जमिनमा झर्यो, जमिनले ख्रीष्टको रगत पायो, तर उहाँको रगतले चाहिँ अब त्यो श्रापलाई नाश गर्नको लागि आयो। हालेलुया। अब्राहमलाई परमप्रभु परमेश्वरले भन्नुभयो, तैँले जुन भूमिमा टेक्छस् त्यो भूमि आशिषित हुनेछ, तैँले जे कुरा छुन्छस् त्यो आशिषित हुनेछ। हालेलुया। तैँले जे गर्छस् त्यो कुराहरू आशिषित हुनेछ, कारण तँ आशिषको भागीदारी भइस् भनेर चाहिँ अब्राहमलाई परमप्रभु परमेश्वरले भन्नुभएको थियो। र इजरायलीहरू पनि त्यही रगतको भागीदारी थिए। आउनेवाला थुमाको जो नक्सा यानि छाया, त्यो पाठा थियो, पाठा काटेर त्यो रगत चढाउने मान्छेहरू त्यही परमेश्वरका जनहरू थिए। उनीहरू मोआब देशको नजिक भएर आउँदाखेरि बारकले बालाम अगमवक्तालाई बोलाएर भने कि यी जातिहरूलाई श्राप दिनुहोस्, म शक्तिले लडाइँ गरेर त सक्दिनँ, तर आत्मिक तौरमा तपाईँले श्राप दिनुहोस्, म तपाईँलाई ठुलो इनाम दिन्छु भनेर भन्दाखेरि बालामले भने यी जातिहरूलाई श्राप दिनु मिल्दैन, यिनीहरू आशिषित जाति हुन्। र आजको यी दिनहरूमा ख्रीष्ट येशूलाई विश्वास गर्नु भएर, उहाँको रगतमा तपाईँले शरण लिनु भएर, तपाईँको नाउँ जीवनको पुस्तकमा लेखिएको कारणले गर्दा तपाईँ संसारबाट छुटेर परमेश्वरको राज्यमा, ख्रीष्ट येशूको राज्यमा आउनुभएको कारणले गर्दा प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले पूर्ण रूपमा यो मैले अहिले भन्दै गरेको कुराहरू नबुझ्न पनि सक्नुहुन्छ। स्वर्गको दृष्टिकोणमा तपाईँलाई उहाँले आशिषको जातिहरू बनाइसक्नु भएको छ। हालेलुया। अब तपाईँलाई श्राप दिन मिल्दै मिल्दैन, अब तपाईँलाई श्राप दिन मिल्दै मिल्दैन। हालेलुया। कारण उहाँको रगतले तपाईँलाई त्यो अवस्थामा ल्याइसकेको अवस्थाहरू छ। र धरतीमा बस्दाखेरि यो प्रकारको कुरा हो भने अन्तिम वचन चाहिँ हामीलाई शासकहरू बनाउनेछु। उहाँको रगतले हाम्रो पाप क्षमा गर्ने, हामीलाई अनन्त जीवन दिने कुराहरू, यानि धरतीमा बस्दाखेरि पनि आशिषको पात्रहरू बनाउने भन्ने कुराहरू मात्रै नभएर हामीलाई उहाँले भन्नुभएको छ कि म तिमीहरूलाई शासकहरू बनाउनेछु। जब प्रभु येशू धरतीमा 1000 वर्ष राज्य गर्न आउनुहुन्छ, उहाँसँगै हामी राज्य गर्छौँ। कुरो त्यो हो। प्रकाशको पुस्तक 5 अध्याय खोल्नुहोस्, यो बाइबलको अन्तिम पुस्तक हो। प्रकाशको पुस्तक 5 अध्यायको 9 र 10 पदमा यस्तो लेखिएको छ। प्रकाशको पुस्तक 5 अध्यायको 9 र 10 पदमा यस्तो लेखिएको छ, अनि तिनीहरूले यसो भन्ने एउटा नयाँ गीत गाए, तपाई त्यो पुस्तक लिने र त्यसका छाप खोल्ने योग्यको हुनुहुन्छ, किनभने तपाई मारिनु भएको थियो र तपाईले आफ्नै रगतले हरेक कुल, भाषा, मानिस र जातिलाई हाम्रो परमेश्वरको निम्ति किन्नुभयो औ तिनीहरूलाई हाम्रो परमेश्वरको निम्ति राज्य र पुजारी हुने तुल्याउनु भयो। तिनीहरूले पृथ्वीमाथि राज्य गर्दछन्। हालेलुया। एक दिन प्रभुले तपाईले आफ्नो विश्वास थामिराख्नुभयो ख्रीष्टको रगतमा, तपाईले आड लिइराख्नुभयो भने एक दिन प्रभु येशू धरतीमा 1000 वर्षको उहाँले राज्य गर्नु आउनु हुँदाखेरि उहाँसँगै तपाईँ र मैले राज्य गर्नेछौँ। हालेलुया। यहाँ भन्ने कुरा त्यही नै हो। अन्तिममा मैले अघि पढ्दै थिएँ, तिनीहरूले पृथ्वीमाथि राज्य गर्नेछन्। प्रभु येशू राजा हुनुहुन्छ भने हामी कोही सिडिओहरू जस्तो, कोही एलडिओहरू जस्तो, कोही कुन प्रान्तको राज्य गर्ने गभर्नरहरू जस्तो, त्यो प्रकारले हामीलाई उहाँले राज्य गर्ने व्यक्तिहरू बनाउनुहुन्छ भनेर चाहिँ यहाँ भनिएको। र प्रियहरू, ख्रीष्टको रगतमा शक्ति छ। हालेलुया। ख्रीष्टको रगतमा तपाईँ विजय हुन सक्नुहुन्छ। आमेन। र ख्रीष्टको रगतमा यति साह्रो शक्ति छ, यो कुरा चाहिँ परमेश्वरलाई थाहा छ कि दुष्ट आत्मालाई थाहा छ। र एकजना पास्टरले उहाँको गवाही दिनुहुन्छ, जब जब उहाँ कुनै पनि ठाउँमा सम्मेलन गर्न जान लाग्यो, उहाँको त्यस्तै 5-7 जना छोरा छोरीहरू रहेछन्, एउटा न एउटा बिमारी परिहाल्दो रहेछ। र एक दिन त पास्टरलाई साह्रै झ्वाक चलेछ, उहाँले त्यो 5-7 जना छोराछोरीहरूलाई रेल जस्तै बनाइदिनु भएको छ। एउटा अगाडि उभियो, त्यो पछाडि अर्कोले हात यसरी राख्यो, अनि त्यो पछाडि अर्कोले हात राख्यो, अर्कोले हात राख्यो र रेल जस्तै बनाएर त्यो घर कम्पाउन्ड वरिपरि ख्रीष्टको रगत की जय होस्, ख्रीष्टको रगत की जय होस्, ख्रीष्टको रगत की जय होस् भन्दै त्यो घरको कम्पाउन्डको वरिपरि 7 चक्कर घुमाइदिनु भएको छ। र उहाँको गवाही यो छ, यो उहाँ प्रभुमा सुतिसक्नुभयो पास्टर जोन वेस्टिन, उहाँको गवाही यो छ, त्यो समयपछि उहाँका छोराछोरीहरू बिरामी परेनन्। हालेलुया, हालेलुया। प्रियहरू, के चाहिँ ख्रीष्टको रगतमा कति शक्ति छ भन्ने कुरा परमेश्वरलाई थाहा छ कि चाहिँ दुष्ट आत्मा जान्दछ। हालेलुया। तर हामीलाई चाहिँ यो ठुलो मौका, हामीले येशूको रगतमा अडेस लिएकोले गर्दाखेरि, येशूको रगतमा ख्रीष्ट येशूलाई विश्वास गरेर येशूको रगतमा हामीले भरोसा लिएकोले गर्दा हामीले मृत्युलाई जितिसकेका छौँ। अब क्यान्सरै आएर म तँलाई भोलि नै मार्छु भने पनि हाँस्ने कुराहरू छ। त्यो बेलायतको अदालतमा एउटा मान्छे हाँसे जस्तो नै। हालेलुया। अब 3 महिना मात्रै टाइम छ भने पनि हाँस्ने कुराहरू छ। म त मृत्युलाई जितिसकेको मान्छे हो। हालेलुया। म त यहाँ धरतीबाट एउटा ऊबाट राम्रो ठाउँमा जाने मात्रै कुरा हो, मेरो लागि नराम्रो खबरै होइन। हालेलुया। भनेर हामीले त्यो प्रकारले लिनुपर्छ। हामीले त मृत्युलाई जितिसकेका मानिसहरू।